नमस्ते, साथै जय मसीह सबैलाई। हामी दिल्ली एनसिआरबाट केयरिङ ह्यान्ड एनजीओबाट यो भिडियो प्रसारण गरिरहेका छौँ। हजुरहरूले धेरै दिनदेखिको हाम्रो कामहरू देखिरहनु भएको छ र दिल्ली एनसिआर मात्र नभएर हामीले सम्पूर्ण दार्जिलिङ, नेपाल र यता हामीले आसामपट्टिको पनि पेसेन्टहरूलाई हामीले ट्रिटमेन्ट दिएका छौँ। हजुरहरूलाई एउटा खुसीको खबर भनौँ र यो हामीले तपाईँहरूलाई दिइरहेका छौँ कि केयरिङ ह्यान्ड एनजीओबाट चाहिँ अब यो जग्गामा हामीले चाहिँ जो निडी पर्सन छ, जो एकदमै जरुरत पर्ने व्यक्ति छ, पेसेन्टहरू छ, जो पनि आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले यहाँनिर बस्नको लागि प्रबन्ध गराएका छौँ। र हजुरहरू जति पनि हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूलाई हामी भेरिफाई गर्नेछौँ र हामीले उहाँहरूलाई यो फेसिलिटी प्रोभाइड गराउनेछौँ। र हजुरहरूलाई यो पनि जानकारी दिन चाहन्छु, हाम्रो सम्पूर्ण एनजिओको टोलीबाट हजुरहरू जति पनि दिल्लीमा ट्रिटमेन्ट गर्न आउनुहुन्छ, उहाँहरू हामीसँग सम्पर्क गर्नुहुन्छ। उहाँहरूले कतिवटा हाम्रो एनजिओको है नियम कानुनहरू छ, त्यो पनि हामीले तपाईँहरूलाई बताउनेछौँ। त्यो सबै कुरो राम्रोसँगले पढेर तपाईँहरूले आइदिनु होला। अनि विशेष गरी हामी धन्यवाद दिन्छौँ आजको दिनको लागि। यो फर्स्ट 2025देखि चाहिँ हामीले यो पेसेन्टलाई राख्ने र खानापिना दिने यो प्रावधान राखेका छौँ। सबैको लागि होइन, अहिले नै क्लियर गर्दैछु, जो चाहिँ निडी छ। र हाम्रो प्रेसिडेन्ट साहबले केयरिङ ह्यान्ड एनजिओको उहाँले पनि एउटा सानो तपाईँहरूलाई इन्भिटेसन दिनुहुनेछ।
हुन्छ, सबैलाई नमस्ते अनि जय मसीह। म केयरिङ ह्यान्ड एनजिओको प्रेसिडेन्ट अनि म तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूको सहयोगको द्वारा आज हामी यहाँसम्म आइपुगिराखेको छौँ अनि आज हामी अझै यहाँबाट पनि अगाडि जानु छ अनि तपाईँहरूको सहयोग हामीलाई निरन्तर चाहिरहन्छ। अनि हामीले यो एउटा अफिस या पेसेन्टलाई राख्ने एउटा जग्गालाई हामीले भेटाइसकेको छौँ अनि आज हामी त्यही ठाउँमा छौँ अनि यो ठाउँमा पेसेन्टहरूलाई राखिनेछ। अनि त्यो सन्दर्भमा तपाईँहरूले जतिजनाले है हामीलाई सपोर्ट गर्नुहुन्छ, तपाईँहरू अगाडि आउनुहोस् भनिकन म तपाईँहरूलाई आग्रह अनि बिन्ती गर्न चाहन्छु है। हुन्छ,
हामी धन्यवाद दिनु पर्दाखेरि हामी केयरिङ ह्यान्ड एनजिओको धेरैजनाले रेजिस्टर्ड छैन भनेर भन्नुहुन्छ र हामी चाहिँ एफिलिएटेडमा चलाइरहेका छौँ। हामी एफिलिएसन छौँ विथ हार्भेस्ट फाउन्डेसन, जो चाहिँ हाम्रो पुरानो हाम्रो मित्रसँग हुनुहुन्छ र हार्भेस्ट फाउन्डेसनको फाउन्डर र प्रेसिडेन्ट पनि हामी साथमा हुनुहुन्छ र उहाँलाई पनि हामी यो सानो समय दिनेछौँ।
नमस्कार, जय मसीह। अनि म युनाइटेड हार्भेस्ट फाउन्डेसनको तर्फबाट म विशेष फाउन्डरको रूपमा छु अनि मेरो नाम चाहिँ डोनाल्ड दिनेश। अनि विशेष के हो भन्दाखेरि हामी एउटै लक्ष्य, एउटै दर्शनमा भएको कारण आज हामी यो केयरिङ एनजिओलाई हामीले हाम्रो रेजिस्ट्रेसनबाट हामी उहाँहरूलाई नै दिएर नै राखेका छौँ र आगामी दिनहरूमा पनि उहाँहरूलाई हामी दिनेछौँ भनेर चाहिँ म यसरी यो भिडियो मार्फत हजुरहरूलाई अवगत गराउन चाहँदछु।
र यसरी नै तपाईँहरूले जुन जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, यहाँनिर हामीलाई बेड्सहरूको जरुरत छ, म्याट्रेसको जरुरत छ र घरमा जे पनि सामग्री चाहिन्छ त्यो सबै कुरोको जरुरत भएको कारणले गर्दाखेरि हजुरहरू यहाँ आएर हेरेर तपाईँहरूले स्वइच्छा जे पनि डोनेट गर्न सक्नुहुन्छ र हाम्रो कन्ट्याक्ट नम्बर हामी तपाईँलाई डिटेल्समा दिनेछौँ। र आज हाम्रो बिचमा है हामीले अफिसियली मिटिङ गरेर हाम्रो नयाँ जेनरल सेक्रेटरी हाम्रो निहा प्रधानलाई हामीले चुनेका, हामी स्वागत पनि गर्छौँ र बहिनीलाई है एउटा जिम्मेवारी पनि हामी सुम्पिरहेका छौँ। र यसरी नै हाम्रो एनजिओसँग तपाईँहरू जतिजना जुडिरहनु भएको छ, तपाईँहरू अझै पनि जुडिरहनुहोस् र आउँदो दिनहरूमा अरू जति पनि फेसिलिटीहरू छ र मेडिकल रिलेटेड त्यो सबै कुरोहरू हामी तपाईँहरूलाई अपडेट गरिरहनेछौँ। हजुरहरू जतिजना पनि यहाँ आएर सघाउनु चाहनुहुन्छ, जतिजनाले रासिन दिन चाहनुहुन्छ, जतिजनाले जे पनि मद्दत गर्न चाहनुहुन्छ, यहाँनिर आएर तपाईँहरूले सघाउन सक्नुहुन्छ। धन्यवाद।
नमस्ते अनि नमस्ते है, मेरो नाम पमी राई हो।
विशेष गरी है म दिल्ली महिपालपुरबाट बोलिरहेको छु है। आज हामीले केयरिङ ह्यान्ड एनजीओद्वारा है आज हामीले यो एउटा बिमारीहरू राख्नुको लागि यसरी हामीले रुमहरू लिएका छौँ है। रुमहरूमा अब रुम त एकदमै अहिले खाली छ है। अनि बेडहरूको एकदमै जरुरत छ। बेड भयो, म्याट्रेस, बेडसिट है, अनि ब्ल्याङ्केट्स, कति कुरोको खाँचो छ है। यहाँनिर त यसरी है यो रुममा चाहिँ चारवटा जस्तो बेडहरू जानेछ अनि यो बाहिर दुईवटा जस्तो है। अनि यहाँनिर सायद केयरिङ ह्यान्ड एनजीओको अफिस पनि राख्ने है एउटा बातहरू भएको छ यहाँनिर है। अनि तपाईँहरूले है जतिजनाले पनि है जे जे पनि दिनु सक्नुहुन्छ, मेरो हस्बेन्ड सिसी राईको है नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले है दिनु सक्नुहुन्छ है। अनि हाम्रो अब किचनको लागि त है हाम्रो फ्यामिलीको लागि त जति पनि सामानहरू छ, तर अझै बिमारहरूको लागि त छैन, जस्तै प्लेटहरू भयो है, कति कुरोहरूको खाँचो छ है। तपाईँहरूले है दिनु सक्नुहुन्छ। यदि तपाईँहरू यो दिल्लीभित्रै बस्नुहुन्छ भने है जसको इच्छाहरू है यसरी भइरहेको छ भने तपाईँहरू यो रुममा आएर, महिपालपुरको रुममा आएर है तपाईँहरूले हेरिसक्नु, देखेर है तपाईँहरूले दिनु सक्नुहुन्छ है। भन्दै है यो सानो भिडियोलाई हामी यतिमै राख्दछौँ है। हुन्छ है, नमस्ते।